नमस्ते, म दमी न्युपाने तपाईको सामु फेरि उपस्थित भएको छु केही जानकारीमूलक भिडियो लिएर। शुभ बिहानी, जय पशुपतिनाथ, गणेशाय नमः। आशा छ तपाईँ जहाँ हुनुहुन्छ एकदमै सन्चै हुनुहुन्छ होला। यो कोरोनाको कारणले कोही पनि मान्छे बाहिर निस्किन पाएको छैन, आफ्नो काममा सबैजना वञ्चित हुनुहुन्छ। आफ्नो कुनै मेन कार्य होला तपाईँको, त्यो पनि गर्न पाउनु भएको छैन। अनि मेरो मेन बिजनेस भनेको म मार्केटिङ गर्छु, तर यसरी भिडियो बनाउन चाहिँ मलाई टाइम हुँदैन प्रायः जस्तो। अब यो 2 महिना भइसक्यो कन्टिन्युस लगातारै छु जस्तो लागिरहेको छ मलाई। यसमा 2 महिना मैले कमायो भने पनि भनौँ न, तपाईँहरूलाई कमाएँ।
अब पैसा
जुन तपाईँको माया मोह छ त्यसले चाहिँ मलाई यति खुसी दियो कि अब मलाई यो लाग्दै लाग्यो नि कि यो 2 मन्थ, I mean 17 day जति हुन लागिसक्यो, 70 दिन जति हुन लागिसक्यो भनेर। यो कुरा गर्दा गर्दा यस्तो लाग्छ कि म कुरै नसिद्धाम कि भनेर कि तपाईँसँग कुरा गर्दा गर्दा त्यस्तो। बट अब कतिजनालाई त यस्तो लागिरहेको छ, कतिजनालाई कि मलाई पनि लागिरहेको छ कि तपाईँहरू कुन ठाउँबाट मलाई हेर्दै हुनुहुन्छ या म तपाईँलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ।
कहाँबाट छु त?
त्यसैले मलाई यस्तो लाग्छ कि तपाईँले आज चाहिँ कमेन्टमा चाहिँ तपाईँको आफ्नो लोकेसन, जस्तै जुन ठाउँ हुनुहुन्छ त्यहाँ ठाउँको लोकेसन लेखेर पठाइदिनु भयो। जस्तै अब काठमाडौँ हुनुहुन्छ, कोही बुटोल, चितवन, अर्थात् आउट अफ नेपाल, इन्डिया। मलाई कस्तो लाग्छ भनेपछि एउटा हौसला पाइन्छ कि यति टाढाबाट मलाई चाहिँ हेरिरहेको छ गाइस, यहाँ कुरा गर्दै राख्नु।
इन्डिया। वाउ।
एनिवे आजको भिडियो सुरु गरौँ है। ओके, बुम। फुर्ती चुस्ती, जो फुर्तीहरू हुन्छ टाइगरहरूमा, जस्तै टाइगरहरूमा के हुन्छ भने कुनै शिकारलाई एकचोटि उनीहरूले ताकिसक्यो भनेपछि त्यो शिकार जसरी पनि उनीहरूले आफ्नो हात पारेरै छाड्छ भने जस्तै यो टाइगर I स्टोनले तपाईँमा चाहिँ यति पावर या यति एक्टिभ गराइदिन्छ कि त्यो एनर्जीले तपाईँले कुनै पनि राम्रो कार्य सहजै तरिकाले तपाईँले त्यो प्राप्त गर्न सक्नुहुन्छ। जस्तै कि यसले समस्या टार्ने भनेको कस्तो खाले समस्या समाधान हुन्छ यो रत्नको, यो स्टोनको बारेमा। अब तपाईँलाई कुनै ट्राभल गर्दाखेरि, कुनै यात्रा गर्दाखेरि, जस्तै प्लेनमा यात्रा गर्नुभयो, त्यहाँ तपाईँलाई अलि मन धुकधुक भइरहेको छ, प्लेन के हुने हो कि, मेरो आडामा बसेको मान्छे कस्तो छ, के छ, मलाई के हुने हो कि। प्रायः जस्तो फिमेलहरूलाई यस्तो डाउटहरू लाग्छ, तर जेन्ट्सहरूलाई पनि उति नै लाग्छ। त्यस्तो खण्डमा चाहिँ तपाईँले यो ब्रासलेट लगाएर जानुभयो या त्यस्तो यात्राको बेला ब्रासलेट लगाउनु भयो भनेपछि त्यो फिलहरू या त्यस्तो चाहिँ थटहरू तपाईँको दिमागमा आउँदैन भन्ने गरिएको छ। किनभने चाहिँ यसमा यो एनर्जी या यो पावर हुन्छ, टाइगर जस्तो हुन्छ। तपाईँको हेरिसक्नुभयो होला, यो रत्न पनि, यो स्टोन पनि तपाईँको टाइगरभन्दा कम छैन। फिनिसिङ हेर्नुहोस्, कटिङ हेर्नुहोस्, टाइगरको ओरिजिनल स्टोनमा यति तपाईँको क्यापेसिटी हुन्छ र यति पावर हुन्छ। अर्को फाइदा के गर्छ भनेपछि तपाईँले निर्णय लिँदाखेरि, कुनै पनि काम गर्दाखेरि निर्णय लिन चाहिँ तपाईँलाई गाह्रो हुन्छ, यो काम गरौँ नगरौँ, गरौँ नगरौँ, फाइदा हुन्छ कि हुँदैन भनेर। त्यस्तो खण्डमा पनि तपाईँले यो माला धारण गर्नुभयो भनेपछि, यो माला लगाइराख्नु भएको छ भनेपछि त्यो काम गर्दाखेरि तपाईँलाई त्यो पनि एकदमै सहज हुन्छ भन्ने गरिएको छ। यो रत्नको एकदमै धेरै फाइदाहरू र तपाईँसँग घटिरहेका समस्याहरू जो रेगुलर आइरहेका छन् त्यस्तो समस्या टार्न एकदमै सहज छ। म त भन्छु तपाईँले एकचोटि विचार गर्नुहोला यसलाई, यो माला लगाएर या औँठी लगाएर। तपाईँले योभन्दा पहिला अपलोड गरेको भिडियो हेर्नुभएको छैन भनेपछि माथि आई बटनमा दिएको छ, तपाईँले त्यहाँ क्लिक गरेर पनि योभन्दा माथिको भिडियो हेर्न सक्नुहुन्छ। त्यसमा पनि तपाईँले केही युजफुल जानकारी दिएको छ यो स्टोनको बारेमा। त्यसैले चाहिँ किनभने चाहिँ जो हामीसँग समस्याहरू घटिरहेको हुन्छ एकदम सहज तरिकाले र तपाईँले कम पैसामा यस्तो समस्याहरू टर्छ भनेपछि त्यसमा चाहिँ हर्जा के छ। यो यति धेरै कस्टली पनि, यो रत्न धेरै कस्टली पनि छैन कि तपाईँ हामी किन्न सक्दैनौँ भने इजिली तपाईँले कुनै पनि गोल्ड सोप, तपाईँको नजदिकको सुन पसलहरू, जेम्स स्टोन पसलमा पनि तपाईँले सहजै प्राप्त गर्न सक्नुहुन्छ। अगर तपाईँले पनि आफ्नो घरमै मगाउन चाहनुहुन्छ भनेपछि हाम्रो फेसबुक पेजमा तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। फेसबुक पेजै किनभने फेसबुक पेजमा तपाईँले च्याटिङ गर्न सजिलो हुन्छ, कति छ के छ, कलर सलर सबै कुराहरू, फोटोहरू पनि सेन्ड गर्न मिल्यो, फोटोहरूसँग हेर्न मिल्यो तपाईँको साइजहरू, औँठी साइजहरू। अब भिडियोमा चाहिँ तपाईँले कमेन्ट गर्नुहुन्छ अनि त्यसमा फोटोहरू चाहिँ हामीले अब सेन्ड गर्नु मिल्दैन, धेरै कुराहरू हुन्छ त्यसमा, कमेन्टहरू मात्रै हुन्छ भनेपछि।
फेसबुक पेजको लागि मैले त्यो त्यसैले मैले चाहिँ तपाईँलाई फेसबुक पेज भनेको हो। हाम्रो फेसबुकमा पनि तपाईँले फलो, इन्स्टाग्राममा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ हामीलाई, ट्विटरमा पनि।
गर्न
ट्विटर त नामको मात्रै हो, मेरो त खासै फलोवर पनि छैन होला टिकटकमा। इन्स्टाग्राम र फेसबुक पेजमा छन्, तपाईँले त्यहाँ पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसमा चाहिँ युट्युबमा चाहिँ फुल भिडियोहरू हुन्छ भनेपछि त्यसमा सर्ट फोटोहरू त्यस्तोहरू अपलोड गर्ने गरेका छौँ हामीहरूले। यो चाहिँ तपाईँको रत्नको बारेमा कुरा गऱ्यौँ हामीले, लगाउँदाखेरिको फाइदाहरू। प्रायः जस्तो तपाईँले बच्चाहरूलाई यसको माला लगाइदिनु भयो, बच्चाहरूलाई एउटै दाना राखेर पनि माला लगाइदिनु भयो, या खालि यस प्रकारको चाँदीमा बनाएर लकेट पनि तपाईँले कालो राम्रो हुन्छ।
दिनुभयो भनेपछि
अनि तपाईँले यो टाइगर आईको बारेमा तपाईँले लगाउनु मिल्छ कि मिल्दैन या तपाईँलाई डाउट लाग्छ, मलाई चाहिँ त्यस्तो केही पनि हुँदैन, म लगाऊँ कि नलगाऊँ भने पनि तपाईँको नराम्रो इफेक्ट चाहिँ केही पनि गर्दैन, लगाउँदा चाहिँ राम्रै हुन्छ, नराम्रो चाहिँ केही पनि हुँदैन। तर त्यस्तो समस्या छ भने पनि त्यो पनि समस्या टर्छ तपाईँको। योभन्दा धेरै नै जानकारी चाहियो भनेपछि तपाईँलाई यो स्टोन या रत्नको बारेमा जुन तपाईँको ग्रहसँग म्याच गर्छ कि नै त्यो सम्बन्धी जानकारी लागि तपाईँ नजदिक ज्योतिष कार्यालयमा गएर सम्पर्क गरेर आफ्नो बारेमा बुझेर ग्रह मैले लगाउँदा राम्रो हुन्छ कि हुँदैन भन्ने पनि तपाईँले जानकारी लिन सक्नुहुनेछ।
तपाईँले आफ्नो
त्यहाँ तपाईँलाई योभन्दा बढी नै ग्रहको बारेमा जानकारी हुन्छ। मैले प्रत्येक भिडियोमा गरेको छु कि म कुनै ज्योतिष चाहिँ होइन, हामी रत्नको व्यापार गर्छौँ, स्टोनको बिजनेस मात्रै हो हाम्रो। त्यो चाहिँ त्यो सम्बन्धी चाहिँ मैले तपाईँलाई जानकारी दिन सक्छु। तपाईँलाई पनि अगर तपाईँलाई नै नजदिकै कुनै ज्योतिष कार्यालय छैन, तपाईँले अनलाइनबाटै चाहनुहुन्छ भनेपछि तपाईँले चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ।
कुरा गर्न
म एउटा हाम्रो ज्योतिष हुनुहुन्छ, उहाँलाई पनि म कन्ट्याक्ट गरेर दिन सक्छु।
स्टोन
या टाइगर I Ratna, tiger I stone तपाईँको ब्ल्याक खालेमा पनि आउँछ। अहिले चाहिँ हामीले जो ब्राउन कलरमा मात्रै देखाएका छौँ, तपाईँको ब्ल्याक खाले पनि आउँछ टाइगर I stone. अनि टाइगर I stone चाहिँ यसमा डबल कलरहरू जो हुन्छ नि, साइनिङहरू डबल कलर जो बिचमा रेखा टाइपको हुन्छ, जता घुमाउनु भयो उतै फरक हुने, एउटा ब्ल्याक कलर एउटा ब्राउन खाले पनि हुन्छ, एउटा चाहिँ ओन्ली ब्ल्याक मात्रै पनि हुन्छ कि, अनि एउटा ओन्ली ब्राउन मात्रै हुन्छ। त्यसमा चाहिँ जो यो बिचको जो रेखा छ नि, तपाईँले जता घुमाउनुहुन्छ त्यता चाहिँ हुने खाले, त्यस्तो खाले चाहिँ हुँदैन। त्यसमा ओन्ली वान कलर हुन्छ, अनि त्यसमा कुनै चमक जो स्टार टाइपको हुन्छ नि त्यस्तो चाहिँ हुँदैन त्यसमा, त्यस्तो खाले पनि आउँछ। ओरिजिनल र डुप्लिकेटको कुरा गर्दाखेरि तपाईँको यसमा डुप्लिकेट भनेको काठको हुन्छ, त्यसमा पलिस गरिएको हुन्छ, एकदमै राम्रो खाले पलिस गरिएको हुन्छ तपाईँको। त्यसमा कस्तो हुन्छ भनेपछि कलरहरू, तर लङ टाइम तपाईँले युज गर्नुभयो, डेली युज गर्नुभयो लङ टाइमसम्म भनेपछि त्यसको डिसकलर हुन्छ, स्क्र्याच हुन्छ, पछि चाहिँ काठको चाहिँ फुस्रा फुस्राहरू माथि हुन्छ, त्यस्तै खाले भएर हुँदै आउँछ त्यो। अनि जो ओरिजिनल स्टोन हुन्छ त्यसमा चाहिँ साइनिङ पनि कम हुँदैन, तपाईँको स्क्र्याचहरू पनि पर्दैन। तपाईँको त्यसमा समस्या भनेपछि तपाईँ ठाउँ कुनै ठोकिनु भयो या कुनै भित्तासित्तामा या कुनै अब तपाईँको हातमा छ त्यो तल खस्यो भने चाहिँ त्यो फुट्ने सम्भावना बढी हुन्छ। अरू चाहिँ यसमा चाहिँ त्यस्तो समस्या या त्यस्तो प्रब्लम आउँदैन।
आजको भिडियो चाहिँ
धेरै लामो भइसक्यो। आशा छ तपाईँले भिडियोमा केही जानकारी प्राप्त गर्नुभयो होला। अगर तपाईँले हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने चाहिँ लाइक गर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। कमेन्ट चाहिँ अनिवार्य गर्नु।
आज यो होला।
भिडियोको अन्तिमतिर आइपुगेका छौँ। हामी चाहिँ तपाईँलाई नेक्स्ट भिडियोमा यो जानकारी दिनेछौँ कि यो डुप्लिकेट र ओरिजिनल कसरी तपाईँले चिन्न सक्नुहुन्छ सहजै तरिकाले, यो काठको हो र यो ओरिजिनल स्टोन हो भनेर कसरी चिन्न सक्नुहुन्छ, त्यो पनि हामी नेक्स्ट भिडियोमा अपलोड गर्नेछौँ। नेक्स्ट भिडियो अपलोड त्यसैको बारेमा अपलोड गर्नेछौँ। आजको लागि बिदा पाऊँ। जय नेपाल, जय गोर्खा, सुन्दर शान्त विशाल नेपाल, जय।